सहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत प्रयास। यो हो पावर न्यूज। दर्शकहरू, सत्तामा रहँदा जनअपेक्षा अनुरूप काम नगर्दाको नियति भोगेको छ छिमेकी देश भारतको सत्तारूढ भारतीय जनता पार्टीले। सन् 2013 को निर्वाचनमा लोकप्रिय मत पाएर सत्ताको बागडोर सम्हालेको भाजपाले भर्खरै भारतका 5 राज्यमा भएको विधानसभा निर्वाचनमा ठूलो धक्का बेहोर्नुलाई सत्तामा रहेर जनपक्षीय काम नगर्नुको परिणामका रूपमा विश्लेषण गर्न थालिएको छ। चुनावताका बाँडेका रसिला आश्वासन पूरा नगर्नुसँगै अत्यधिक विवादित काम गरेका कारण पनि भाजपाले कमजोर चुनावी नतिजामा चित्त बुझाउनु परेको हो। विधानसभा निर्वाचनमा भारतको सत्ता घटक दलले बेहोरेको पराजय, यसको कारण र सन् 2019 मा हुने लोकसभा निर्वाचनमा पर्न सक्ने प्रभावको विषयमा केन्द्रित छ आजको पावर न्यूज।
छिमेकी देश भारतको विधानसभा निर्वाचन परिणामले भारतसँगै नेपालको राजनीतिमा तरङ्ग ल्याएको छ। भारतको 5 राज्यमा भएको निर्वाचन परिणाम अनुसार सत्तासीन भारतीय जनता पार्टी भाजपाले ठूलो धक्काको सामना गर्नु पर्यो। मंगलबार सार्वजनिक मत परिणाममा मध्य प्रदेश, छत्तीसगढ, राजस्थान, मिजोरम र तेलङ्गाना राज्यमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेतृत्वको भाजपालाई राहुल गान्धी नेतृत्वको काङ्ग्रेस आईले कडा चुनौती दिएको हो। मध्य प्रदेशमा राहुल गान्धी नेतृत्वको काङ्ग्रेस आईले कडा चुनौती दिएको हो। मध्य प्रदेशमा कंग्रेसले 114 र भाजपाले 109 सिट जितेको छ। निर्वाचन भएको 5 मध्ये अन्य 2 तेलङ्गाना र मिजोरममा क्षेत्रीय पार्टी अग्रस्थानमा आए। मध्य प्रदेश र मिजोरममा नोभेम्बर 28, छत्तीसगढमा नोभेम्बर 12 र 20 अनि राजस्थान र तेलङ्गानामा डिसेम्बर 7 मा विधानसभा निर्वाचन भएको थियो। विधानसभा निर्वाचन परिणामपछि छत्तीसगढ, राजस्थान र मध्य प्रदेशमा कंग्रेसले सरकार गठनको तयारी सुरु गरेको छ। गत वर्षको संसदीय निर्वाचनमा राजस्थान, छत्तीसगढ र मध्य प्रदेशमा सत्तारूढ भाजपाले शानदार जित हासिल गरेको थियो। यसले भाजपाप्रति भारतीय जनताको विश्वास घटेको संकेत गर्छ। निर्वाचन परिणामबाट काङ्ग्रेस पनि निकै हौसिएको छ। यस्तो छ इतिहास। राजस्थानमा 2013 को विधानसभा निर्वाचनमा कंग्रेस 21 सिटमा खुम्चिएको थियो, जतिबेला भारतीय जनता पार्टीले 163 सिट जितेर सरकार गठन गरेको थियो। त्यतिबेला छत्तीसगढमा भाजपाले 49 सिट जितेको थियो भने कंग्रेसले 39 सिटमा चित्त बुझाउनु परेको थियो। मिजोरममा भने कंग्रेसले 34 सिट जितेर सरकार गठन गरेको थियो। विधानसभा निर्वाचनले सन् 2019 मा हुने लोकसभा निर्वाचनलाई प्रभाव पार्ने निश्चित छ। यसकारण भाजपा पछाडि पर्यो। हिन्दूवादी पार्टी भाजपाले तत्कालीन निर्वाचनमा जुन आश्वासन बाँडेको थियो त्यो पूरा गर्न सकेन। देशमा आमूल परिवर्तन गर्ने बाचासहित नरेन्द्र मोदी नेतृत्वको सरकारले सन् 2014 को निर्वाचन ताका समृद्धिको ठूलो ठूलो नारा लगाएको थियो। बेरोजगारी अन्त्य गर्ने बाचा दिएका भाजपा नेता मोदीका कारण समस्या झन बढेको बुझाइ छ। बेरोजगार र मुसलमान लगायतका अल्पसंख्यकमाथि विभेदका कारण नै भाजपाप्रति त्यहाँका नागरिकको विश्वास घटेको विश्लेषण गरिएको छ। त्यस्तै किसानलाई नाफा वृद्धि गर्ने मोदी सरकारको योजना अलपत्र परेको छ। पछिल्लो समयमा अयोध्यामा हिन्दूवादीहरूको एक समूहले मस्जिद भत्काएको र पुनः हिन्दू मन्दिर बनाउन भाजपाका नेताहरूले नै अभियान चलाएका कारण सरकारप्रति नागरिक विश्वास घटेको थियो। त्यस्तै भाजपा सरकारले नेपालमा नाकाबन्दी लगाएका कारण पनि त्यहाँको जनमत घटेको भनेर विश्लेषण गरिएको छ। यीसँगै अन्य थुप्रै विवादित गतिविधि र आश्वासन पूरा नगरेकै कारण भाजपाले यो स्थितिको सामना गर्नु परेको हो। विधानसभा चुनावले लोकसभा निर्वाचनमा के असर गर्ला? राज्यसभाको चुनावी परिणामले लोकसभा निर्वाचन परिणामलाई असर गर्ने निश्चित छ। विधानसभा निर्वाचनले नै कुन पार्टीले केन्द्रीय सरकार बनाउने भन्ने टुङ्गो लगाउने हो। त्यसैले सन् 2019 मा हुने लोकसभा निर्वाचनमा भाजपा निकै खुम्चिने निश्चित छ। सत्ता घटक दलले आश्वासन अनुरूप काम नगर्दा भोग्ने नियति अहिले भारतमा भाजपाले भोगेको छ, जसबाट नेपालका राजनीतिक दल र सरकारको नेतृत्व गरिरहेकाहरूले पाठ सिक्न जरुरी छ।
भाजपाको प्रभाव क्षेत्र मानिएको मध्य प्रदेशमै कंग्रेसले जितेपछि प्रधानमन्त्री नरेन्द्र मोदीसँगै भाजपा नेतामा छटपटाहट बढेको छ भने कंग्रेस नेता कार्यकर्ता निकै हौसिएका छन्। विश्व इतिहासलाई नै आधार मान्ने हो भने पनि सत्तासीन दलप्रति नागरिकको आकर्षण घटेका उदाहरण धेरै छ। यस अर्थमा भारतको विधानसभा निर्वाचन परिणामलाई स्वाभाविक पनि भन्न सकिएला, तर भाजपाका लागि पछिल्लो मत परिणाम ग्रीन सिग्नल भने पटक्कै होइन। थप प्रसंगसहित आउनेछौँ, त्यसअघि एकैछिन ब्रेक। दर्शकहरू, विधानसभा निर्वाचनमा भारतको सत्ता घटक दलले बेहोरेको पराजय, यसका कारण र सन् 2019 मा हुने लोकसभा निर्वाचनमा पर्न सक्ने प्रभावसँगै नेपालले सिक्नुपर्ने सन्दर्भबारे चर्चा गरिरहेका छौँ। हिन्दूवादी पार्टी भाजपाले तत्कालीन निर्वाचनमा जुन आश्वासन बाँडेको थियो त्यो पूरा गर्न सकेन र मुसलमान लगायत अल्पसंख्यक माथिको विभेदका कारण पनि भाजपाप्रति त्यहाँका नागरिकको विश्वास घटेको विश्लेषण छ। सँगै भारतीय विधानसभाको मत परिणामबाट नेपालको सत्ता घटकले पाठ सिक्न सक्नुपर्छ भन्ने विश्लेषण पनि हुन थालिसकेको छ।
सत्ता घटक दलले जनअपेक्षा अनुरूप काम नगर्दाको नियति भोगेको छ विधानसभा निर्वाचनमा भारतीय जनता पार्टी भाजपाले। नारा, आश्वासन र गफले होइन, सत्ता पुगेपछि गर्ने कर्मले नै राजनीतिक दल र नेताको भविष्य निर्धारण गर्ने हो, जुन कुरा भारतका 5 राज्यको निर्वाचन परिणामले प्रमाणित गरिदिएको छ। जनचाहना अनुसार काम नगरेकै कारण सत्तासीन भाजपाले ठूलो धक्काको सामना गर्नु परेको हो। सत्ता घटक दलले गरेको कमजोरीको फाइदा काङ्ग्रेस आईले लियो। सन् 2013मा अत्यधिक स्थानमा जितेको भाजपाले सन् 2019मा हुने लोकसभा निर्वाचनमा पनि कमजोर परिणाम ल्याउने निश्चित भएको छ। यद्यपि नेपालका केही राजनीतिक विश्लेषकले भने पछिल्लो चुनावी परिणामलाई समग्र भाजपाको जित हारसँग जोड्न नहुने तर्क गरेका छन्। पत्रकार एवं राजनीतिक विश्लेषक युवराज घिमिरेका अनुसार विधानसभाको चुनावी परिणामले केन्द्र सरकारलाई चेतावनी दिएको छ र प्रदेशका मुख्यमन्त्रीप्रति नागरिक विश्वास घटेको संकेत गरेको छ।
मोदीप्रतिकै अविश्वास, मोदी नेता हुन् दुवैका सरकार मतलब उसमा, तर त्यहाँका स्थानीय जुन मुख्यमन्त्रीहरू हुन् उनीहरूप्रतिको पनि बढी अविश्वास हो। र त्यहाँ कतिपय ठाउँमा जनताहरूले उसको क्रममा भनेका छन् मोदीप्रति अविश्वास होइन, तर हामी यहाँका मुख्यमन्त्रीहरूलाई विश्वास गर्दैनौँ भन्ने खालको अभिव्यक्ति पनि दिएका छन्। तर त्यति भन्दा भन्दै पनि यो मोदीका लागि एउटा चेतावनी हो। खास गरेर अब आउने 6 महिनामा त्यहाँको लोकसभाको निर्वाचन हुँदैछ र मोदीले सेकेन्ड टर्म खोज्दैछन् आफ्नो लागि। त्यसमा त्योभन्दा 6 महिना पहिला एउटा चेतावनीको रूपमा यी चुनाव नतिजाहरू आएका छन् प्रान्तबाट।
हिन्दूवादी पार्टी भाजपाले तत्कालीन निर्वाचनमा जुन आश्वासन बाँडेको थियो त्यो पूरा गर्न सकेन। देशमा आमूल परिवर्तन गर्ने बाचासहित नरेन्द्र मोदी नेतृत्वको भाजपाले सन् 2014को निर्वाचन ताका समृद्धिको ठूला ठूला नारा लगाएको थियो। बेरोजगारी अन्त्य गर्ने बाचा दिएका भाजपा नेता मोदीका कारण समस्या झन बढेको बुझाइ छ। बेरोजगार र मुसलमान लगायतका अल्पसंख्यक माथिको विभेदका कारण नै भाजपाप्रति त्यहाँका नागरिकको विश्वास घटेको विश्लेषण गरिएको छ। त्यस्तै किसानलाई नाफा वृद्धि गर्ने मोदी सरकारको योजना अलपत्र परेका छन्। पछिल्लो समयमा अयोध्यामा हिन्दूवादीहरूको एउटा समूहले मस्जिद भत्काएको र पुनः हिन्दू मन्दिर बनाउन भाजपाका नेताहरूले नै अभियान चलाएका कारण सरकारप्रति नागरिक विश्वास घटेको थियो। त्यस्तै भाजपा सरकारले नेपालमा नाकाबन्दी लगाएका कारण पनि त्यहाँको जनमत घटेको भनेर विश्लेषण गरिएको छ र राज्यसभाको चुनावी परिणामले लोकसभा निर्वाचन परिणामलाई असर गर्ने निश्चित छ। यद्यपि भाजपालाई सच्चिने हो भने अझै समय रहेको विश्लेषण पनि गरिएको छ।
दुई तिनवटा कुराहरू हामीले भन्न सक्ने कुरा के हो भने, एउटा सायद जुन मुख्य दुईटा ध्रुव भन्छ नि इन्डियन पोलिटिक्सका, कङ्ग्रेस, इन्डियन कङ्ग्रेस र भारतीय जनता पार्टीले यी त ध्रुव त होलान्, तर तिनै दुईटा पार्टीहरूले मात्रै सत्ता चलाउन सक्दैनन्, अरू गठबन्धनहरू अरू पार्टीहरूको सहयोग पनि चाहिन्छ। अथवा आउने दिनमा केन्द्रमा पनि गठबन्धनकै सरकार बन्ला, कुनै गठबन्धन कङ्ग्रेसको नेतृत्वमा होला, कुनै गठबन्धन बीजेपीको नेतृत्वमा होला, तर गठबन्धनकै सरकार बन्छ भन्ने एउटा मान्यता हो। एउटा पार्टीको सरकार बन्ने दिन गयो भनेर धेरैचोटि घोषणा गरिएको छ त्यहाँ, अथवा अभिमतहरूले जनमतहरूले त्यो कुराहरू बाहिर ल्याएका छन्। र अर्को मैले अघि पनि भने मोदीकै लागि चेतावनी हो। त्यसो भएर मोदीले आउने दिनमा यो 6 महिनाको टाइममा, 3 महिनाको टाइममा भनौँ न, 3 महिनापछि त मेजर डिसिजनहरू लिन गाह्रो होला, तर अहिले यो तत्काल चुनावी नतिजालाई उनीहरूले कसरी विश्लेषण गर्छन् त्यो कुरा हो। अब केही कुराहरूमा छ त्यहाँको जनमत, पार्टीभित्रकै मान्छेहरूले विरोध गरेका छन्, जस्तो सिबिआई जुन त्यहाँको स्वायत्त मानिनुपर्ने एउटा भ्रष्टाचार विरोधी विरुद्धमा, अनियमितता विरुद्धमा बनेको संस्था हो, त्यसको स्वायत्ततालाई मोदी सरकारले हस्तक्षेप गरेको छ भन्ने एउटा छ। त्यस्तै अहिलेका कन्ट्रोभर्सीबाट यो फाइनेन्सियल इस्युजहरूलाई त्यत्तिकै रिजर्भ ब्याङ्क अफ इन्डियामा हस्तक्षेप कुराहरू आएको छ। अर्को मोदीमाथि व्यक्तिगत रूपमा करप्सन गरेको आरोप लागेको छैन, तर मोदीको लास्ट चुनावी के अरे घोषणामा के थियो भनेदेखि विदेशमा थुपारिएको कालो पैसा, कालो धन ल्याएर इन्डियामा बुझाउँछु भन्ने थियो। यी कुराहरू नहुँदाखेरि हुन त त्यति एकदम इन्फर्म डिबेटका आधारमा जनताले मत दिएको होइनन्, कुनै पार्टीले उठाएको होइन, तर यो कुराहरू। र अर्को चौथो कुरा के हुन्छ भने कुनै पनि राजनीतिमा कुनै पनि पार्टीलाई राइट अफ गर्न गाह्रो हुन्छ। जस्तो कङ्ग्रेस सकियो भनेर हामीले धेरैचोटि भनेका छौँ, त्यहाँ 92तिर पनि भनिएको थियो, 91तिर पनि भनिएको थियो होइन। अहिले पनि अब कङ्ग्रेस के हो भने क्याडर बेस्ड पार्टी त होइन, मास बेस्ड पार्टी नै हो, तर उसको उपस्थिति छ। त्यसो भएर भोलि ठुलो असन्तुष्टि बीजेपीसँग भएको बेलामा र अरू पार्टीहरूले आफ्नो स्वीकार्यता स्थापित नगरिसकेको बेलामा कङ्ग्रेस नै कतै एउटा इतिहास बोकेको पार्टी हो, इतिहास रचेको पार्टी हो, स्वतन्त्रताको आन्दोलन गरेको संस्था हो, त्यसका केही भ्यालुजहरूलाई यसले प्रतिनिधित्व गर्छ भन्ने मान्यता पनि होला। त्यसले गर्दाखेरि कङ्ग्रेस यो रूपमा अगाडि आउन सक्यो यी राज्यहरूमा।
लोकसभा निर्वाचनबाट भाजपा वा काङ्ग्रेस जुनसुकैले सत्ताको नेतृत्व गरे पनि नेपाली राजनीतिमा ठूलो असर नगर्ला, किनकि भारतको विदेश नीति नेतै पछि फरक हुँदैन। नेपाललाई हेर्ने दृष्टिकोणमा भाजपा र काङ्ग्रेसमा त्यति धेरै फरक नजर नरहेको, तर अब जुन पार्टीले भारत सरकारको नेतृत्व गरे पनि नेपाललाई सम्मान गर्न सकोस् भन्ने अपेक्षा धेरैको छ।
त्यहाँको विदेश नीति हेर्ने त केन्द्रको सरकार हो होइन। त्यसो भएर जस्तो कङ्ग्रेस पार्टीको नेतृत्वको युपिए भन्दै युनाइटेड प्रोग्रेसिभ एलायन्स मनमोहन सिंहहरू हटेपछि पनि बीजेपीको नेपाल नीतिमा त खासै परिवर्तन त देखिएन होइन। बीजेपीले त्यो बेलामा प्रतिपक्षमा छँदाखेरि काङ्ग्रेसको आलोचना गरेको कङ्ग्रेस सरकारको, त्यस्तै नाकाबन्दी हुँदाखेरि कङ्ग्रेसका नेताहरूले विरोध गरे बीजेपीका, तर नीतिमा केही परिवर्तन ल्याइहाल्छन् भने अनलेस भारतको एउटा चिन्ता के हो भनेदेखि 12 बुँदे पछाडि नेपालमा जुन परिवर्तन आयो त्यो परिवर्तनमा जसरी भारतले पश्चिमा दात्री निकायहरूलाई संलग्न गरायो र जसरी चर्चहरूका कारण यहाँको सामाजिक र धार्मिक एउटा सन्तुलनलाई अस्तव्यस्त पार्यो र त्यो अस्तव्यस्त पार्दाखेरि चाइना ठुलो आकारमा नेपालमा उपस्थित भयो भनेर भारत चिन्तित छ। त्यसलाई उसले कसरी हेर्छ त्यो चिन्ता बीजेपीको हुन्छ, त्यो चिन्ता कङ्ग्रेसको पनि हुन्छ जो सरकारमा आयो भने। त्यो चिन्ताहरूलाई कसरी हेर्छन् उनीहरूले, नेपालमा आफ्नो सम्मान कसरी बढोस् भनेर हेर्छन् भनेदेखि उनीहरूले सर्टन कुराहरू रिभ्यू गर्नुपर्छ। तर होइन, नेपालमा जे भइरहेको छ त्यसले हामीलाई फरक पर्दैन, हामीले नेपालको परिवर्तनलाई नाजायज तरिकाले प्रभावित गऱ्यौँ भन्ने सोच हुँदाहुँदै पनि त्यसलाई उनीहरूले रिभ्यू गर्दैनन् भने त्यो चाहिँ भारतले नेपालमा अरू आफ्नो उपस्थिति र सम्मान गुमाउने कुरा हो। तर त्यो त्यत्तिकै चिन्ताको विषय हुनुपर्छ बीजेपीका लागि जति कङ्ग्रेसको लागि हुन्छ, अथवा कङ्ग्रेस त्यति नै चिन्ताको विषय हुनुपर्छ कङ्ग्रेसको लागि जति बीजेपीको लागि हुनुपर्छ।
मूलत चुनावका बेला बाँडेको आश्वासन पूरा गर्न नसकेकै कारण भाजपाले अहिलेको नियति भोगेको हो। अहिले नेपाल सरकारको नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीले पनि चुनावका बेला थुप्रै आश्वासन बाँडेको छ। चुनावको बेलामा गरिएका बाचा पूरा भएनन् भने यहाँका सत्ता पक्षको हालत पनि भारतकै जस्तो हुन सक्छ। त्यसैले भारतबाट शिक्षा लिँदै नेपालका सत्तारूढ नेताले पनि चुनाव अघिका बाचा पूरा गर्नेतर्फ लाग्नुपर्छ।
चुनाव ताका मतदातालाई दिएको वचन पूरा गर्नुपर्ने सबक सिकाएको छ भारतीय विधानसभाको चुनावी परिणामले। विधानसभा निर्वाचन परिणामबाट पाठ सिकेर अघि बढ्ने हो भने भाजपालाई लोकसभा निर्वाचन अपेक्षाकृत असहज नहुन पनि सक्छ। तर अब नारा र गफलाई मात्र नागरिकले पत्याउनेवाला छैनन् भन्ने कुरा भाजपा नेता एवं प्रधानमन्त्री नरेन्द्र मोदीले बुझ्न आवश्यक छ र नेपालको सत्ता घटक दल नेकपाका नेतासँगै प्रधानमन्त्री केपी शर्मा ओलीले पनि अब गफ होइन, जनअपेक्षा अनुसार काम गर्नुपर्ने पाठ सिक्नुपर्छ। नत्र नेपालको नेकपाले पनि 4 वर्षपछि भाजपाकै नियति भोग्नु नपर्ला भन्न सकिन्न। हवस् त आजलाई पावर न्युज यति नै। अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।